उत्पादनमा आधारित अनुदानबाट म्याग्दीका किसान उत्साहित भएका छन्। बेनी नगरपालिकाले सञ्चालन गरेको उत्पादनमा आधारित अनुदान कार्यक्रमबाट लगातार सुविधा पाउँदा किसानलाई पशुपालनमा लाग्न प्रोत्साहन मिलेको छ। अनुदानको लागि पटक पटक ताकेता गर्नु नपर्ने, वास्तविक कृषक नछुट्ने भएकाले यो कार्यक्रम निकै प्रभावकारी देखिएको छ।
चाहिँ हाल बेनी नगरपालिकाले दिँदै गरेको उत्पादनमा आधारित अनुदान प्रभावकारी छ। अत्यन्त खुसी छु म। यो वर्ष मात्र होइन, मलाई लाग्छ यो वर्षसँग झन्डै 3 वर्ष लगातार मैले चाहिँ उक्त कार्यालयबाट झन्डै 45-50 हजारको हाराहारीमा चाहिँ वार्षिक उत्पादनमा आधारित अनुदान प्राप्त गरिरहेको छु।
अवस्थामा चाहिँ के छ भने उत्पादन जसले उत्पादन गर्छ उसलाई अनुदान गर्दाखेरि एकदमै राम्रो कार्यक्रम हो यो। यो कार्यक्रमले चाहिँ एकदमै राम्रो चाहिँ भोलि चाहिँ कमसेकम उत्पादन गर्ने र सच्चा एकदम मेहनत गर्ने किसानलाई चाहिँ एकदमै ठुलो टेवा पुग्दछ। र अब अरू त्यस्तै चाहिँ कागज मिलाएर अनि त्यहाँबाट नगरेर गर्ने किसानहरूको लागि चाहिँ अलिकति गाह्रै विषय हो यो। त्यो भएको हुनाले अहिले जुन तरिकाले नगरपालिकाले चाहिँ यो प्रोत्साहनमा आधारित कार्यक्रम गरेको छ यो एकदमै सराहनीय छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ।
कृषकहरूलाई चाहिँ उत्पादनपछि अनुदान दिने कार्यक्रम विगत 2 वर्षदेखि सुरु गरेका छौँ। यान्त्रिकरण पनि गरिरहेका छौँ। यान्त्रिकरणमा चाहिँ 50% अनुदान सङ्घ सरकारको नीति अन्तर्गत रहेर वडा तहबाट टनेल, हाते ट्र्याक्टरहरू उपलब्ध गराइरहेका छौँ भने पालिका तहबाट चाहिँ हामीले उत्पादनमा अनुदान दिने गरी गाई भैँसी उहाँहरूले कति गोठमा कति पाल्नु भएको छ हामीले सूचना आह्वान गर्छौँ, उहाँहरूले निवेदन दिनुहुन्छ र हाम्रो प्राविधिक टोली फिल्डमै गएर कति माउ बाख्रा छन्, माउ भैँसी छन् र माउ गाई छन् गनेर हामीले अनुदान दिने गरेका छौँ।
युवालाई उत्पादनमुखी व्यवसायमा आकर्षित गर्दै स्वरोजगार प्रवर्धन गर्ने, वैदेशिक रोजगारीको विकल्प सृजना गर्ने र नगरपालिकाको आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यले कार्यक्रम चलाइएको हो। यस कार्यक्रम मार्फत तरकारी खेती तथा पशुपालन गर्ने कृषकहरूलाई नगद अनुदान प्रदान गरी उत्पादन बढाउन प्रोत्साहित गरिँदै आएको छ। आर्थिक वर्ष 2082-83 मा बेनी नगरपालिकाले उत्पादनमा आधारित अनुदानका लागि पशुपालनतर्फ 12,20,000 अनुदान वितरण गरेको छ। किसानले न्यूनतम 13,000 देखि अधिकतम 45,000 रुपैयाँसम्म अनुदान पाएका छन्।